ऋषिहाट चियाबारीका खम्बु राई समुदायद्वारा माङखिम मन्दिर निर्माण हेतु नेपाली शङ्ख नामक चलचित्रको च्यारिटी सोको आयोजना गरिएको छ। ऋषिहाट चियाबारीका खम्बु राई समुदायद्वारा माङखिम मन्दिर निर्माण हेतु नेपाली शङ्ख नामक चलचित्रको च्यारिटी सोको आयोजना गरिएको छ।
त्यो क्षेत्रबाट निकालेर चाहिँ हामी एउटा कलाकारिताको क्षेत्रमा चाहिँ अनि फिल्मी जगतमा चाहिँ उहाँहरूलाई पनि हामी निमन्त्रणा दिने र यस्तै स्थानीय कलाकारहरूलाई पनि एउटा प्लेटफर्म तयारी होस् भन्ने एउटा हाम्रो मेन एउटा उद्देश्य छ। धेरै यति साह्रो साह्रो पर्छ, हेर्नुहोस्, साह्रो पर्दो रहेछ। चलचित्र निर्माण गर्नु सजिलो कुरो छैन। हामी थपक्क बसेर हेरेको जस्तो चाहिँ नहुँदो रहेछ। रियालिटीमा, ग्राउन्ड रियालिटीमा चाहिँ यति साह्रो दुःख, यति साह्रो कष्ट झेल्नु पर्दो रहेछ कि र पनि अब हामीसँग प्राविधिक धेरैवटा समस्याहरू हुँदा हुँदै पनि हामीले त थुप्रै समस्याहरूलाई हामीले झेल्दै भए तापनि हामीले निर्माण चाहिँ गरिछाड्यौँ। विशेष यो शङ्काले चाहिँ कस्तो, अब नामै सुनिरहनु भएको छ कि शङ्का, यसको मतलब डाउट है। अब हेर्नुहोस्, आज समाजमा सबैजना मान्छे नराम्रो त छैन, कतिजना मान्छे राम्रो पनि छ। तर आज हामीले राम्रै मान्छेलाई पनि हाम्रो शङ्काको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो मान्छेलाई आज हामी नराम्रो बनाइरहेका छौँ। र आज समाजमा कतिपय अब हाम्रो एउटा शङ्का गर्ने हाम्रो एउटा नराम्रो आदत, जुन शङ्का, जुन डाउटले गर्दाखेरि आज घर बिग्रिरहेको छ, आज समाज बिग्रिरहेको छ र आज सोसाइटीमा यसको एउटा नकारात्मक प्रभाव छ। र यसको चाहिँ प्रतिफल के हुँदो रहेछ भन्ने कुरो लिएर चाहिँ हामीले यो चलचित्र शङ्का लिएर चाहिँ निर्माण गरेका छौँ। हजुर, यो शङ्का चलचित्रको टोलीको तर्फबाट के भन्छु भने यहाँहरू जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले हामीसँग कन्ट्याक्ट गरिदिनुपर्छ, हामीसँग सम्पर्कमा बसिदिनुपर्छ, मन पराइदिनुपर्छ, तपाईँले हेरिदिनुपर्छ। किनभने दार्जिलिङ एउटा हामी एउटा कमान बस्तीबाट, एउटा कमानमा बसेर एउटा चलचित्र निर्माण गर्ने जुन चाहिँ एउटा हामीले जमर्को कसेको छौँ र यसमा हाम्रो सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका दर्शक महानुभावहरूले मन पराइदिनुपर्छ अनि तपाईँहरूले माया गरिदिनुपर्छ, ताकि भविष्यमा हामीले यस्ता कलाकारहरूलाई, दार्जिलिङमा भएका लक्षप्रिय कलाकारहरूलाई हामीले मञ्चमा उतार्न सकौँ, उनीहरूको लागि एउटा प्लेटफर्म एउटा उहाँहरूको लागि निर्माण गरिदिन सकौँ। र यसमा तपाईँहरूकै जरुरत पर्छ। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दकै सख्त खाँचो छ।
उतै गाडी रोक रोक माथिबाट।
हजुर, म हाम्रो यो आज ऋषिहाट किराँती खम्बु राई सांस्कृतिक के अरे यो ऋषिहाट शाखाको सम्पूर्ण उच्च पद अधिकारीहरूलाई हामी चलचित्र टोलीको तर्फबाट मुरी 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 धन्यवाद दिन चाहन्छौँ। किनभने आज उहाँहरूले हामीलाई यसरी बोलाएर कम्युनिटी हलमा यसरी सो गर्ने जुन चाहिँ एउटा मौका दिनुभयो, यहाँहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिँदै भविष्यमा पनि यहाँहरूले मन पराइदिनु भयो र फेरि पनि हामीलाई आइदिनुपर्छ, सो गरिदिनुपर्छ भनेर भन्नुहुन्छ भने हामी सधैँ उहाँको निमन्त्रणलाई स्वीकारेर फेरि पनि आउनेछौँ। सहयोग गर्ने हामी एकदम खुल्ला दिलले सहयोग गर्छौँ उहाँहरूलाई। अझै हामी त के भन्छौँ भने यसमा मेन अब जस्तै एउटा कुरो के हुन्छ भने टिकटको विशेष कुरो आउँछ र टिकटलाई हामीले यति दिनुपर्छ पनि भनेका छैनौँ। टिकटको दामलाई हामीले अलिकति पनि तोकिदिएका छैनौँ र पनि अब खर्च त भएकै छ, यसलाई झन्डै हामीले अब धेरै बजेटमा धेरै यसमा अब खर्च भएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू यथाशक्ति नै यसलाई दिएर चाहिँ विशेष फिल्म पनि हेरिदिनुहोस्। अनि तपाईँहरूको समाजले जस्तै बिरामीहरू भयो।
चलचित्र प्रदर्शन गरिरहेका छौँ। यसमा हाम्रा सम्पूर्ण ऋषिहाटवासी लगायत वरिपरिका छरछिमेकी गाउँहरूलाई पनि गाउँहरूबाट जुन हामीले सहयोग पाएका छौँ, त्यसको निम्ति यहाँहरूलाई सम्पूर्णलाई हामी ऋषिहाट किराँती खम्बु राई सांस्कृतिक संस्थानका तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
यसमा चाहिँ अब एकदम हस्बेन्ड वाइफको शङ्का अलिकति होइन, यसमा कमानको विषयमा अलिकति बसेको केही विशेष राम्रै सबै राम्रो लाग्यो भन्ने।
म त अब राम्रो लाग्यो, त्यति नै बुझेँ, अब मन पर्यो। दामी लाग्यो भने राम्रो लाग्यो, राम्रो लाग्यो।
पिक्चर कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? उहाँहरूको इन्टायर टिमलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
खै के भन्नु र, अब हाम्रो लागि त त्यतिखेर राम्रै छ नि, अब ठिकैको छ।
पिक्चर भइरहेको छ।
यो पिक्चर सबै भतमा गयो नि, यस्तै हुन्छ अहिलेको हो, तर साह्रो राम्रो बनाएको रहेछ, साह्रै खेल्ने कलाकारहरू पनि मन पर्यो हो, साह्रै भतमा गयो।
उहाँहरूको टिमलाई के भन्नु चाहनुहुन्छ?
उहाँको टिमलाई चाहिँ अब धेरै धेरै धन्यवाद, हाम्रो एउटा राईको उसमा ल्याउनु भएकोमा हो, त्यही भन्छु म।
तपाईँलाई कस्तो लाग्यो?
यो एकदमै राम्रो छ, राम्रो लाग्यो।
उहाँहरूको टिमलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
उहाँको टिमलाई यो जुन पिक्चर गर्नुभएको छ है, यसमा राम्रो लाग्यो। आगामी दिनहरूमा अझै योभन्दा राम्रो, ताकि हाम्रो अब नेपाली जुन चाहिँ जगतमा राम्रो गरेर चाहिँ जनताको मन जित्नु सकोस् भन्ने म यही शुभकामना।
तपाईँ
यो फिल्मले त अब सबै कुरोलाई छोएर एउटा दर्शाउनु भएको छ। त्यसमा चाहिँ अब
मतलब अहिले कस्तो टाइपको रहेछ भन्ने कुरा।